रमेश प्रसाईले तपाईँको लागि जुन भोट गर्नुभयो, तपाईँको निम्ति पहल गर्नुभयो, त्यति बेला के महसुस गर्नुभयो?
एकदमै सर्वप्रथम कुरा त म रमेश सरको एकदमै फलो गर्छु। उहाँ एकदमै उहाँले गर्नुभएको यति धेरै राम्रो कामहरू छ। सधैँभरि म उहाँलाई स्टार्टिङदेखि नै जब उहाँ आउनुभयो पब्लिक फिगरमा त्योदेखि नै मैले फलो गरेको उहाँलाई चाहिँ। र एकदम त्यति बेला सर रमेश सरले पनि मलाई हुन्छ नि एउटा मोटिभेसन साथ दिँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ।
धरानको यो सरसफाइ नगरी र सर्दु जलाधारको यो पानीमा यति शक्ति छ कि यो पानीले शम्भु राई, सबिन राई र प्रार्थना शाक्यहरू जन्माउँछ। त्यसरी नै यो पानीले फेरि एउटा कलाकार जन्माएको छ। मेरो अभिन्न मित्र सन्देश तामाङ जो धरानको समाजसेवी पनि हुनुहुन्छ, युथ सर्कलमा उहाँको समाजसेवीको रूपमा पहिचान छ। त्यसै गरी उहाँ आजीवन सङ्गीतमा पनि व्यस्त भइरहनु भएको छ र हामी सम्पूर्ण धराने आफूलाई भन्नेहरूको लागि, म पनि धरानबाट रमेश प्रसाई नै भन्ने गर्छु, आफूलाई धराने भन्नेहरूको लागि गौरवको कुरा हो कि धरानको एउटा सन्तति आज वाइवाई नेपाल स्टारको टप 10मा पुगेको छ। यो सम्पूर्ण धरानीहरूको लागि गौरवको विषय हो। त्यसकारण उहाँलाई टप 1 बनाउनका लागि सकेको सहयोग गर्नु सम्पूर्ण धरानवासीहरूको कर्तव्य हो र सम्पूर्ण देशवासीहरूको पनि कर्तव्य हो। किनकि तर मेरो मित्र सन्देश तामाङ पनि उत्कृष्ट हुनुहुन्छ, त्यसकारण टप 10मा पुग्नु भएको छ।
र उहाँलाई पनि आज एक्सन नेपालको यो कार्यक्रम मार्फत चाहिँ thank you so much भन्न चाहन्छु। नमस्कार, नमन लासो फ्याफुला, म सन्देश बोम्जन लामा। र सर्वप्रथम त हजुरहरूकै माया र आशीर्वादले गर्दा आज वाइवाई नेपाल स्टारको फिनाली राउन्डसम्म म पुग्न सफल भएको छु। जिन्दगीमा सायद मलाई त्यो प्रकारको डर त मलाई जिन्दगीमा लागेको थिएन। अहिले पनि त्यो मोमेन्टमा फ्ल्यासब्याकमा जाँदाखेरि अहिले पनि मलाई चिसो भएर आउँछ कि जिउ।
सानोमा घरमा काम बिगार्दा आफ्नो बाबासँग जति डर लाग्छ त्योभन्दा धेरै डर लाग्यो।
त्योभन्दा धेरै धेरै 10 गुणा ज्यादाको डर हुन्छ, जिन्दगी नै सकियो टाइपको। मस्ती छ यो हावामा, धुन उस्तै यो मनमा, जोस जे छ यो बाहोमा, होस उस्तै यो तनमा, बिन्दास यो लाइफ। चपली हाइट, चपली हाइट, चपली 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 हाइट।
सन्देश बोम्जन लामासँग भोट किन्न सक्ने पैसा छैन है। सन्देश बोम्जन लामासँग छ भने मात्र समाजसेवाको भावना छ, गायनको त्यो क्षमता छ। अब बोलेर मात्र होइन, पालो भोट गर्ने समय आएको छ। भोट गर्ने पालो आज तपाईँको पनि हो। सन्देश बोम्जन लामालाई भोट कसरी गर्ने ठ्याक्कै आज आफै भनिदिनुहोस् ल।
मलाई भोट गर्नको लागि चाहिँ हजुरहरूको मोबाइलको मेसेज बक्समा गएर क्यापिटल एनएस 13
एउटा मोबाइल त सबैसँग छ, क्यापिटल एनएस लेख्नु पर्यो, 13 पनि टाइप गर्नु पर्यो, क्यापिटल एनएस टाइप गर्ने, त्यसपछि तपाईँको 13 13 टाइप गर्ने, अनि कतिमा पठाउनु,
त्यसपछि त्यसलाई 33001मा सेन्ड गर्नुपर्ने हुनेछ।
कति सजिलो।
जानकारी गरौँ, एउटा सिमबाट चाहिँ हजुरहरूले अनलिमिटेड भोटिङ हो, जति आफ्नो स्वेच्छाले मलाई जिताउनको लागि भोट गर्न चाहनुहुन्छ त्यति नै गर्दा पनि हुन्छ, अनलिमिटेड भोट। हिमाल झैँ अटल यो झुकेन यो कहिले, लत्रेन यो कहिले, जङ्गी निशान हाम्रो यो जन्मदै जगतमा कैयौँ प्रहार आए, साम्राज्य दुई हारे, हारेन शान हाम्रो, रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो, रातो र चन्द्र सूर्य।
छौँ एक्सन नेपालका सम्पूर्ण दर्शकलाई सन्देश बोम्जन लामालाई भोट गरिदिनु होला। भोट गर्नको लागि असाध्यै सजिलो छ, तपाईँसँग एउटा मोबाइल भए पुग्छ। मोबाइलको मेसेज बक्समा जानुपर्छ, क्यापिटल एनएस लेख्ने हो, टाइप गर्ने हो 13 13, त्यसपछि सेन्ड गर्ने हो 33001मा।
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईँको एक सब्सक्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्सक्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है।
विश्वभरबाट एक्सन नेपाल अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण सचेत दर्शकको ध्यान आकर्षण गराउन चाहन्छु। यति बेला क्यामेरामा कमन सिंह याम्पु राई हुनुहुन्छ, म जीवन विष्ट तपाईँको साथमा छु। नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम वाइवाई नेपाल सिङ्गिङ स्टारमा धरानका युवा गायक सन्देश बम्जन लामा पनि प्रवेश गर्नुभएको छ। विभिन्न चरणहरू पार गर्दै उहाँ यति बेला टप 4मा आइपुग्नु भएको छ। उहाँलाई हामी सर्वप्रथम हार्दिक बधाई भन्न चाहन्छौँ र सन्देश बम्जन लामालाई भोट गर्नुहुने जति पनि हाम्रो भोटर्सहरू हुनुहुन्छ तपाईँहरूको लागि एउटा असाध्यै खुसीको खबर छ, किनकि आज हामी कुरा गर्दैछौँ सन्देश बम्जन लामासँग। सिधा मसँग कुरा अगाडि बढाउन चाहन्छु। सर, यहाँलाई स्वागत छ।
Thank you so much. सर्वप्रथम त हाम्रो जीवन विष्ट सर लगायत हाम्रो सम्पूर्ण एक्सन नेपालका टिम मेम्बर्स र हाम्रो क्यामेरा पर्सन सरलाई पनि मलाई यो अपर्च्युनिटी दिनुभयो, thank you so much भन्न चाहन्छु।
सन्देश, के छ तपाईँको नेपाल स्टारमा टप 4मा पुग्नु भएको छ, विभिन्न चरणहरू पार गर्नुभयो। तपाईँ गायक मात्र होइन, तपाईँ समाजसेवी पनि हुनुहुन्छ। हरेक समाजका पाटोहरूमा तपाईँ अलिकति अग्रसरता देखाउनुहुन्छ, त्यस्तो युवा हुनुहुन्छ। यो गायनबाट चाहिँ समाजसेवाको पाटोमा जोडिन सकिन्छ कि सकिँदैन, के रहेछ?
एकदम मजाले सकिन्छ जोडिन समाजसेवामा। एउटा आफूभित्र एउटा मन हुनुपर्छ, म समाजसेवा गर्छु भनेर, जुनै क्षेत्रमा भए पनि समाज सेवालाई पनि म्यानेज गरेर एट्याच भएर लग्न सकिन्छ, एकदम पोसिबल।
नेपाल स्टारमा आज टप 4मा आइरहँदा होइन, म फाइनलमा पुग्नेछु भनेर त जुन तपाईँले पहिला चाहिँ सम्झिनु भएको थियो, अब जति पुरा भइरहँदा के छ, नेपाल स्टारको विनर बनिन्छ भन्ने लागेको छ कि कस्तो सपना देखिराख्नु भएको छ अहिले?
त्यसको लागि चाहिँ यति धेरै सर्वप्रथम मलाई माया गरिदिनु हुने सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण प्रिय दर्शक श्रोता महानुभावहरू, आफन्तजन, शुभचिन्तक र मेरो स्थानीय धरानवासीहरू र सम्पूर्ण सङ्घ संस्था सहयोगी हातहरूको यति धेरै माया र साथ देख्दाखेरि चाहिँ मेरो कला त आफ्नो ठाउँमा छँदैछ, तर उहाँहरूको साथ सहयोग देख्दाखेरि पोसिबल छ जस्तो चाहिँ लाग्छ मलाई।
नेपाल स्टारमा यत्तिका धेरै भोटर्सहरू हुनुहुन्छ, जसमध्ये सन्देश बम्जन लामालाई नै भोट गर्छु भनेर मोबाइलबाट हरेक दिन भोट गर्ने, साथीको मोबाइल पनि खोसेर भोट गर्ने केटा मात्र होइन, केटीहरू पनि हुनुहुन्छ क्या त्यत्तिकै मात्रामा। कस्तो लाग्छ यो सम्झिँदा?
उहाँहरूप्रति चाहिँ एकदमै हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु र एकदमै खुसी पनि लाग्छ, हर्षित पनि लाग्छ। सो एकदमै प्रफुल्ल भएको छु उहाँहरूको माया आशीर्वाद पाउँदाखेरि चाहिँ।
हरेक पटक नेपाल स्टारको त्यो चाहिँ नेपाल टेलिभिजनबाट हामी तपाईँलाई हेर्छौँ होइन, एक किसिमको त्यो खुसीको माहौल सबैतिर आउँछ। ओहो, सन्देशको गीत गाउने बेला आउन लाग्यो है भनेर जुन धेरैले पर्खिनुहुन्छ, तपाईँ जस्तै काबिल अब्बल अरू पनि त्यत्तिकै मात्रामा क्षमतावान साथीहरू पनि हुनुहुन्छ। त्यो गाउन जाने बेलामा मुटुको धड्कनले के भन्छ, हार्टबिट कतिको टाढासम्म सुनिन्छ?
एकदमै मेरो पर्सनल एक्सपिरियन्स भन्नुपर्दाखेरि चाहिँ म सेयर गर्न चाहन्छु तपाईँहरूलाई। मलाई चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि जुन आफ्नो क्यापेसिटी, आफ्नो कन्फिडेन्स लेभल त आफूलाई स्वयं थाहा हुन्छ नि त। जब म त्यो सेटमा पुग्थेँ, मेरो पालो आउँथ्यो अनि हाम्रो डाइरेक्टर सर हुनुहुन्छ एकदमै हेल्पफुल, एकदमै मोटिभेटिङ, उहाँको एकदम स्वच्छ विचार भएको रवि श्रेष्ठ सर। अनि उहाँले भन्नुहुन्थ्यो सेटमा पुगेपछि चाहिँ 1 2 3 साइलेन्स भन्नुहुन्थ्यो क्या। साइलेन्स भन्ने बित्तिकै चाहिँ मुटुको त्यो धड्कन चाहिँ एकदम भेरी फास्ट बिट हुन्थ्यो। अनि त्यसपछि म्युजिक भन्ने बित्तिकै ठाउँले त्यो हुन्छ नि आफू ब्ल्याकआउट हुने क्या, अब सबैजना ब्ल्याङ्क हुने। अनि त्यसपछि एकदमै नर्भस पनि फिल हुन्थ्यो सुरु सुरुको त्यो मोमेन्टमा चाहिँ। अनि बिस्तारै सबैजनाको मोटिभेसन पाउँदै गएपछि, साथ पाउँदै गएपछि धेरैभन्दा धेरै कम भएको छ अहिले चाहिँ।
म संसार जित्ने आँट गर्दैछु मात्र तिमी साथ देऊ भन्ने गीत केही समय अगाडि गाउँदा भोटर्सहरूलाई सम्झिनु भयो, त्यो भोटर्सहरूका लागि भनेको?
हजुर, यो गीत चाहिँ हुन त सबै गीत मैले एकदमै मेरो मन होइन होइन, त्यो चाहिँ स्पेसल हुनु, मेरो स्पेसल भनेको सबै मेरो म फ्यामिली, तपाईँहरू सबै दर्शक श्रोता महानुभावहरू नै हो।
भोटर्सका लागि हो कि स्पेसल कोही हुनुहुन्छ?
र मैले यो गीत चाहिँ विशेष गरेर किन चुज गरेँ भन्दाखेरि चाहिँ म त्यो मनबाटै आत्माबाट नै सबैजनालाई पुकार्न चाहन्थेँ क्या, त्यो होइन, म तपाईँहरूको साथ सहयोग, तपाईँहरूको आशीर्वादको चाहिँ एकदमै खाँचो छ भनेर चाहिँ त्यो चाहिँ मैले सबैजना मलाई जति पनि माया गर्नुहुन्छ सबै सम्पूर्णको लागि मैले त्यो एउटा पुकारेर स्वरूप मैले त्यो गीत चाहिँ आत्मैबाट गाएको थिएँ। त्यो गीत
अहिले चाहिँ तपाईँहरू जुन आफ्नो भोटिङ क्याम्पेनमा जुन जुन ठाउँमा पुगिराख्नु भएको छ, आम दर्शक श्रोताहरूको माया, विभिन्न स्थानीय बासिन्दाहरूको स्नेह कस्तो पाउनु भएको छ?
एकदमै एकदमै मैले सोचेको भन्दा पनि धेरै माथिल्लो त्यो एक्सपेक्टेसनमा पनि धेरै हाई एक्सपेक्टेसन मैले पाएँ र एकदमै त्यो देख्दाखेरि एकदम भावुक पनि बनेको छु र धेरै हौसला पनि मिलेको छ र धेरै खुसी पनि लागेको छ र एकदमै धन्यवाद दिन चाहन्छु म सम्पूर्ण जति पनि मलाई सहयोगी हातहरू हुनुहुन्छ सबै मेरो धरानवासी सम्पूर्ण प्रिय दर्शक श्रोता महानुभावहरू सबैजनालाई एकदमै सायद म उहाँहरूको ऋणी पनि भइसकेको छु है। र म बाचा पनि गर्छु यो फिनाले सकेपछि चाहिँ एकदम उहाँहरूको लागि म केही गरेर देखाउनु पनि पर्नेछ र उहाँहरूको गुरु दक्षिणा स्वरूप मैले केही गर्नु पनि पर्नेछ भन्ने एउटा मैले सोच चाहिँ बनाएको छु, विचार बनाएको छु।
दर्शकहरूलाई एउटा चाहिँ सिक्रेट कुरा पनि खोलिदिउँ, सन्देश बोम्जन लामा जो नेपाली स्टारको टप फोरमा हुनुहुन्छ यति बेला मसँग हुनुहुन्छ, उहाँ एउटा राम्रो कम्पोजर पनि हो, राम्रो एउटा गीत राइटर पनि हो, उहाँ राम्रो गीत पनि लेख्नुहुन्छ होइन? एम राइट, मैले ठिक भने नि?
हजुर हजुर हजुर,
तर त्यो कला चाहिँ त्यहाँको सरहरूलाई देखाउन पाइएको छ कि छैन जो नेपाली स्टारमा आबद्ध हुनुहुन्छ?
त्यो कला नै चाहिँ मैले अहिले देखाउन पाइरहेको छुइनँ। त्यहाँ सिङ्गिङमै प्र्याक्टिस,
किनकि त्यहाँ दिएको जिम्मेवारी पुरा गर्नै गाह्रो छ।
हजुर, त्यहाँको जिम्मेवारी पुरा गर्दा गर्दा नै त्यो पाटो चाहिँ मैले अहिलेसम्म देखाउनु पाएको छ।
त्यो हामीलाई चाहिँ क्या, हामीलाई त्यो टेलिभिजन हेरिरहँदा अब चाहिँ एकजना जो आउट हुन लागेको हो, जुन रिजल्ट आउँछ नि प्रत्येक चरणको रिजल्ट आउने बेलामा हामीले टेलिभिजन हेरिरहँदा एक किसिमको त्यो मुटुमा हार्टबिट चाहिँ हाम्रो पनि बढ्छ क्या, ओहो हामीले सोचेको मान्छे आज निस्किने पो हो कि होइन, ल सन्देश जान्छ कि के हो भने जस्तै अरूलाई पनि धेरै लागेको हुनसक्छ क्या। तपाईँहरू स्वयंलाई चाहिँ त्यति बेला कस्तो हुन्छ? तपाईँहरू त पसिनै पसिना भइराख्नु भएको हुन्छ, साथीहरू पुरा रोइराख्नु भएको हुन्छ,
हजुर, त्यो देख्दाखेरि चाहिँ
तपाईँ चाहिँ के महसुस गर्नुभएको छ?
डर त एकदमै डर हुन्छ। त्यति बेला सबैजनाको फेस हेर्छु है, सबैजना हाम्रो नेपाली स्टारको टिम मेम्बर्स, किनभने उहाँले त सेक्रेट त्यो रिभिल गर्नुहुन्न नि त रिजल्ट्सहरू त। अनि रिजल्ट्स पनि तपाईँको जब सुट हुनुको हामीलाई सेटमा ल्याइसकेपछि जब लाइन क्यु अपमा राख्नुहुन्छ त्यसको 10 मिनट अगाडि मात्रै एनभेलपमा आउँछ, कसैलाई थाहा हुँदैन। हेर्दाखेरि सबै एकदम साइलेन्स हुन्छ क्या, सबैको फेस नै त्यो नर्मलभन्दा अर्कै हुन्छ नि, एकदम साइलेन्ट, के हुने हो डर, र एकदम ढुकढुक हुन्छ नि त्यति बेला। त्यो अस्तिको टाइम चाहिँ बटम टूमा पर्दाखेरि चाहिँ झन् त्यति बेला त हुन्छ नि जिन्दगीमा सायद मलाई त्यो प्रकारको डर त मलाई जिन्दगीमा लागेको थिएन। अहिले पनि त्यो मोमेन्टमा फ्ल्यासब्याकमा जाँदाखेरि अहिले पनि मलाई चिसो भएर आउँछ कि जिउ,
सानोमा घरमा काम बिगार्दा आफ्नो बाबासँग जति डर लाग्छ त्योभन्दा धेरै डर लागेको थियो।
त्योभन्दा धेरै धेरै 10 गुणा ज्यादाको डर हुन्छ, जिन्दगी नै सकियो टाइपको हुन्छ नि एउटा डर। त्यति बेला चाहिँ मलाई पर्सनल त्यस्तो फिल भएको थियो।
के छ अहिले यति बेला बुवा आमाले के के भनिराख्नु भएको छ, मम्मी ड्याडीले? त्यस्तै गरी आफूसँगै हिँडेको साथीहरू जो सँगै गिटार बजाउनुहुन्थ्यो हिजो होइन, अहिले पनि तपाईँ बजाउनुहुन्छ, भोलिसम्म झन् स्ट्रङ भएर चाहिँ आफ्नो ब्यान्डमा झन् आबद्ध भएर जानुहुन्छ तपाईँ, ती साथीहरूले चाहिँ के भन्दैछन् अहिले? ए सन्देश माथि गयो यार भन्दैछन् कि होइन, सन्देश त हामीले माथि पुर्याउनै पर्छ यार भनेर पुरै पसिना बगाएर लागि परेको छन्?
हजुर, सबैजनाकोबाट एकदमै विशाल साथ सहयोग पाइरहेको छु, हौसला पाइरहेको छु, गर्नुपर्छ, हामी छौँ, तिमी आफ्नो
यो मोमेन्टमा रिस उठेको घटना पनि होला नि नेपाली स्टारमा भिडिरहँदाखेरि, फलानुदेखि चाहिँ साँच्चीकै रिस उठेको छ, पर्खिन यार भन्ने कोही छ?
रिस नै त्यसरी पर्सनली
ए हुन्छ नि मान्छेलाई यार, त्यो होला काहीँ कतै कोही त होला नि।
त्यति नै त त्यस्तै प्रकारले छैन, तर एउटा इन्सिडेन्ट चाहिँ छ, एकदम रमाइलो छ। त्यसलाई त त्यति बेला चाहिँ मैले रिसले गरेको थिएँ त्यो इन्सिडेन्ट होइन, तर त्यो व्यक्तिगत होइन।
ल सुनौँ, सुन्न मिल्छ भने सुनिदिउँ।
कस्तो भएको थियो भने मलाई त्यहाँ अब सुरतमा जाँदाखेरि जुन लेभलमा म गाउँथेँ यहाँ लोकल सोजहरूतिर पबहरू, त्यो लेभल कन्फिडेन्स लेभल मेरो बुस्टअपै भइरहेको थिएन क्या, गाह्रो भइरहेको थियो। अनि एक दिन डुएट राउन्ड थियो, डुएट राउन्ड थियो, अनि एकजना भाइ थियो, अनि भाइ त अब अलिकति कस्तो हुँदो रहेछ नि, एजले पनि म्याटर गर्दो रहेछ, अलिकति यङ एजमा केहीको अब हाम्रो त अहिले म्याचुरिटी भएर धेरै अब फ्यामिली टेन्सन सबै कुरा मिलाउनु पर्ने हुन्छ, त्यो गर्दाखेरि अलिकति कता कता माइन्ड डाइभर्ट हुन्छ। अनि अब उहाँहरूको एजमा त अलिकति केही टेन्सन हुँदैन होइन, एउटा हुन्छ बिन्दास पाराले उहाँहरूले गर्नुहुन्छ। अनि त्यति बेला डुएट गीत गाउनु पर्दाखेरि चाहिँ हाम्रो सबिन राईको चपली हाइट भन्ने गीत थियो, सबिन राई दाईको, हजुर हजुर।
चपली चपली हाइट
त्यो गीतमा चाहिँ मलाई गाइरहेको थिएँ, अनि मलाई त्यो माइक्रोफोन निकाल्दाखेरि चाहिँ मेरो सुरहरू हल्लिला कि भन्ने त्यो एउटा डर हुन्छ नि भित्र भइरहेको थियो। मैले नि यसो टर्न गरेर हेरेको, भाइले त एकदम खुलियाम पर्फर्मेन्स दिइरहेको रहेछ। अनि मैले सोचेँ लु सन्देश, यो भाइले तँलाई जितिसक्यो, अब पनि तैँले माइक स्ट्यान्डबाट निकाल्न भने तँ खेर गइस् भनेर मलाई मनमनै आत्माले भन्यो। त्यसपछि जब मैले त्यो माइक्रोफोन रिसैले निकालेको थिएँ, अनि रिसैले निकालेर अनि मैले पर्फर्म गरेँ र त्यो दिनदेखि चाहिँ एकदमै मलाई हुन्छ नि मेरो नर्भसनेसहरू सबै किल भयो क्या।
भाइलाई thank you भनिन्छ यहाँबाट होइन,
हजुर हजुर, भाइलाई नै thank you भन्न चाहन्छु। भाइलाई हेरेर नै मैले त्यो भित्र मेरोमा एउटा हुन्छ नि त्यो एउटा हुँदो रहेछ आफूभन्दा कम्पिटिटरले।
कन्फिडेन्स लेभल बढ्यो क्या तपाईँको।
हजुर हजुर हजुर, भाइलाई देख्दाखेरि भाइले मलाई जितिसक्यो भने त्यो एउटा कम्पिटिसन त हो, मैले त आफू नै अगाडि बढ्नु पर्नेछ नि, हार्नु हुँदैन भनेर अनि मैले त्यति त्यसपछि
नेपाली स्टारको अलिकति भित्री कुरा गरौँ, नडाँटी भनिदिनुहोस् सन्देश, तपाईँ नेपाली स्टारको टप फोरमा हुनुहुन्छ है, तपाईँसँगै भिडेका धेरै केटा साथीहरू पनि गए, याद आउँदो होला सँगै बसेको, केटी साथीहरू पनि त्यहाँबाट रुँदै बाहिरिँदा सँगै बाहिर निस्क्यौँ जस्तो लाग्थ्यो कि लाग्दैन थियो?
त्यस्तो चाहिँ मलाई त्यस्तो फिल त भएन, तर जस
केटीको आँसु देख्दा कस्तो लाग्दछ स्टेजमा?
एकदम सबैजना मैले त सबै बहिनीहरू नै थियो, सबैले दाइ नै भन्नुहुन्थ्यो।
र त्यति बेला गर्दाखेरि चाहिँ त्यत्रो महिना सँगै बस्यो, सँगै खायो, सँगै प्र्याक्टिस गर्यो र त्यो देख्दाखेरि चाहिँ एट्याचमेन्ट धेरै बढिसकेको हुनको कारणले चाहिँ एकदम दुःख चाहिँ लाग्थ्यो, मन अलिकति नराम्रो फिल हुन्थ्यो छुट्टिनु पर्दा।
तपाईँसँगै भिडेका साथीहरू नेपाल स्टारमा जो जानुभयो होइन, यस्तो कोही हुनुहुन्छ जसलाई चाहिँ जो बाहिरिसक्नु भएको छ अहिले होइन, म बाहिर उसलाई चाहिँ भित्र इन्ड गराउँथेँ यार भन्ने कोही हुनुहुन्छ?
त्यस मैले
अलिकति अप्ठ्यारो पर्ला होइन, साथी रिसाउनुलाई अन्तर्वार्ता हेर्नुहुन्छ, भनिदिउँ के छ र?
हजुर त्यस्तो अब हुन त सबैजना मेरो लागि त इक्वली नै हो, तर एउटा हुन्छ नि मेरो सबै अलिक कुरा सेयर हुने, धेरै कुराहरूमा सेयरिङ गर्ने, मैले मनको कुराहरू पोख्ने र उहाँबाट फिडब्याक पनि पाउने एउटा त्यस्तो टाइपको चाहिँ मेरो एट्याचमेन्ट चाहिँ हाम्रो झापाबाट विशाल देवश्रेष्ठ भन्ने दाइ हुनुहुन्थ्यो। धेरै मोटिभेट पनि गर्नुहुन्थ्यो र कुराहरू पनि सेयरिङ हुन्थ्यो। त्यसै गरी हाम्रो सिद्धान्त भाइ पनि छ, सिद्धान्त खड्का, उसँग पनि धेरै कुराकानी हुन्थ्यो। सम्पूर्ण छ, हाम्रो कमल दाइ पनि हुनुहुन्थ्यो। भन्नुपर्दा त्यो एक्ज्याक्टली उहाँ नै चाहिँ भन्न सक्दिनँ म।
तपाईँ क्या बाटो मान्छे क्या, सबै पुरा टिमै आफ्नो बनाउनु भयो तपाईँले यार।
हजुर एकदम यति धेरै एट्याचमेन्ट छ कि म कसैलाई त्यो विशेष ठाउँ नै दिन सक्दिनँ। उहाँहरू सबैजना मेरो लागि विशेष स्पेसल नै हुनुहुन्छ, त्यही भएर म सम्पूर्णलाई एकदम मिस पनि गर्छु, धेरै एट्याचमेन्ट छ।
मलाई खुसी कहाँनिर लाग्छ भने तपाईँ धरानको भए तापनि सिङ्गो नेपाल र नेपालीको प्रतिनिधित्व गर्न खोज्नुहुन्छ। सम्भवतः यो समाजसेवा गर्नेहरूको एउटा त्यो सबैलाई होइन सहअस्तित्वको भावना देख्नु, सबैलाई आफ्नो देख्नु, त्यो एउटा तपाईँहरूको त्यो विशेषता पनि होला। तपाईँलाई देश विदेशबाट पनि धेरैले रुचाउनु भएको छ कि सन्देश बम्जन लामा गायक मात्र होइन, समाजसेवी पनि हो, यसलाई भोट दिनुपर्छ है, मान्छे गजबको छ र मिठो गाउँछ भन्ने यति बेला प्रतिक्रियाहरू आइरहेका छन् होइन। कमेन्टहरू पनि तपाईँ हेर्नुहुन्छ होला नि।
हजुर हजुर, कमेन्ट पनि म कमेन्ट चाहिँ एकदम सबैजनाको इच एन्ड एभ्री कमेन्ट मैले रिप्लाई नै गरेको छु अहिलेसम्म चाहिँ, र त्यो प्रतिक्रिया हेर्दाखेरि एकदम खुसी लाग्छ उहाँहरूको।
दर्शकलाई चाहिँ ठिक छ, आज केही कुरा भनौँ, मैले तपाईँलाई बिचमा काटिरहेको छु, आशा आउने बित्तिकै मेरो काट्ने पुरानै बानी हो होइन। र ठ्याक्कैसँगले एउटा सुनिदिउँ, भन्छु आज मनका कुरा भन्ने त्यो गीत सुन्नु एकपल्ट।
हस् हुन्छ। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरै हुन्छौ भने तिमी, जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छौ भने तिमी, हो आफ्नै सम्झी परेली छुन्छौ भने तिमी।
पक्कै पनि असाध्यै मिठो आवाज छ, तर अब धेरै ठाउँमा इन्टरभ्यू दिँदा दिँदा गाउँदा गाउँदा यति बेला आवाज अलिकति क्र्यास भएको त स्योर हो नि,
हजुर हजुर, एकदमै हिजो पनि 5वटा ठाउँमा सो गरेँ र आज पनि इन्टरभ्यू दिँदा आउँदाखेरि एकदम गला नै खराबै त भएको छैन, तर त्यो ड्राइनेसहरू अलिक थकित चाहिँ महसुस भएको छ
चिसोको कारण खोकी अलिकति मलाई लागिरहेको छ। तपाईँ र मेरो आजभन्दा 2-3 वर्ष अगाडिको अन्तर्वार्तामा हामीले सङ्गीतको सुर र तालको विषयमा कुरा गरेका थियौँ, सङ्गीतको बजारको विषयमा कुरा गरेका थियौँ, सङ्गीतको सृजनाको विषयमा कुरा गरेका थियौँ, सङ्गीतमा मौसमको विषयमा कुरा गरेका थियौँ। आज म त्यो गर्ने पक्षमा छैन। म आज सतैबाट कुरा गर्न चाहन्छु सन्देश बम्जन लामालाई, ताकि हामीले नेपाल स्टार हेरिरहँदा गर्न मन लागेको प्रश्न होस् होइन। ठ्याक्कै रोजिदिउँ अब नेपाल स्टारको त्यो ताज ठुलो, नेपाल स्टारको त्यो टाइटल ठुलो, त्यो नेपाल स्टारको नाम ठुलो कि नेपाल स्टारमा भएको त्यो बजेट ठुलो हो सन्देश?
एकदमै। त्यसको लागि त दुई मात्रै छैन, एकदमै नेपाली स्टारमा भएको त्यो ताजै मेरो लागि चाहिँ सबैभन्दा ठुलो कुरा।
होइन, बजेट पनि ठुलो कुरा हो भन्छन्।
पैसा खाँचो हो, पैसा नेसेसरी हो, तर त्योभन्दा माथिल्लो स्थानमा चाहिँ म नेपाली स्टारको ताजलाई नै म चुज गर्छु।
धेरै यस्ता रियालिटी सोहरूमा, म फेरि नेपाल स्टारको सन्दर्भमा कुरा गर्न गइरहेको छैन, तर धेरै रियालिटी सोहरूमा ऱ्यापिड भोट चाहिँ प्रयोग गरेर अत्याधिक पैसा खर्च गरेर भोट गरेर पनि विनर बन्ने एउटा पुरानो प्रथा छ भनिन्छ। सन्देशसँग त त्यो भोट किन्न सक्ने पैसा त छैन होइन, कहिलेकाहीँ हे साथीहरूले कतै भोट पो किनिरहेछन् कि भन्ने त्यो आशंका मनमा कता कता आउँछ कि आउँदैन? सोधिदिएँ मैले।
हजुर त्यो त आउँछ, स्योर नै आउँछ है, कम्पिटिसन हो र कतिपय डर पनि लाग्छ। अब मेरो त जति पनि अहिले हाल यहाँसम्म आइपुगेँ सबै हाम्रो दर्शक श्रोता महानुभावहरूकै दुई चारवटा भोट कलेक्सन भएर आइपुगेको र त्यस्तो आर्थिक स्थिति मेरो त त्यस्तो हाइफाइ पनि छैन, एकदम म मिडल क्लास फ्यामिलीको मान्छे, डर चाहिँ लाग्छ।
छैन।
अब सबैजना एकदमै अब्बल अब्बलहरू हुनुहुन्छ, सबै आर्थिक स्थितिमा पनि एकदम अब्बल, डर त एकदमै लाग्छ।
त्यो नेपाली स्टारमा देखिने जजहरूको जुन त्यो मजाक छ, जुन यस किसिमले तपाईँलाई मोटिभेट गर्नुहुन्छ होइन, त्यति जजहरूमध्ये सबभन्दा गजब लाग्ने यार, ओहो यो मान्छेसँग चाहिँ भेटेर मेरो ज्ञानमा पुनरावृत्ति भयो, मैले पुनर्ताजगी प्राप्त गरेँ भन्ने ठ्याक्कै लाग्ने जज चाहिँ को भनेर एकजनालाई त अब भन्न गाह्रो होला, नभनौँ, तिनजना मध्ये सबैको आफ्नै विशेषता बताइदिनुहोस् न, सबभन्दा धेरै माया कसले गर्छ सन्देशलाई?
एकदमै बराबर उहाँहरूले एकदमै बराबर माया गरेको मैले चाहिँ महसुस गरेको छु। अब हाम्रो आदरणीय गुरुवर्ग राम सरले पनि सधैँ भेटघाट हुँदा, सुटमा भेटघाट हुन्छ हाम्रो, त्यति बेला एकदमै मोटिभेट गर्नुहुन्छ।
तर राम सर र तपाईँको त्यो लाइनै नमिल्ने क्या, तपाईँको त रकिङ टाइपको, राम सर तपाईँको एकदम सुगम धारपट्टिको होइन। के भन्नुहुन्छ राम सरले चाहिँ तपाईँलाई कसरी अम्ल्याउनुहुन्छ, तपाईँका गल्ती कमजोरीहरू, तपाईँका चाहिँ तपाईँभित्र रहेका क्षमताहरूलाई चाहिँ कसरी प्रशंसा गर्नुहुन्छ?
एकदम उहाँले भन्नुहुन्छ तिम्रो भोइसको डेप्थ, तिम्रो रेन्जहरू चाहिँ एकदम राम्रो छ, बस तिमीले अझै यसलाई निखार्नुको लागि चाहिँ यो रियालिटी सो त छँदैछ नेपाल स्टार त, यसमा गाउने हो, आफ्नो बेस्ट देऊ, त्यसपछि पनि एकदमै सङ्गीतमा लागेर एउटा राम्रो गुरु पक्रेर गर्नु, एकदम तिम्रो भविष्य उज्जवल छ भनेर सधैँभरि हौसला दिनुहुन्छ। सो एकदम खुसी लाग्छ।
सन्देश डर केमा लागिरहेछ? भोटमा लागिरहेछ कि आफ्नो पर्फर्मेन्समा लागिरहेछ कि साथीहरूको कन्फिडेन्समा लागिरहेछ, केमा?
मलाई त्यो अहिले
क्षमतावान साथीहरू छन् यार,
हालै भन्नुपर्दा भोट्समा मात्र डर लागेको छ, अरूमा त डर लागेको छैन।
म न्याय गर्छु, म क्षमता देखाउँछु, म ठिकै छु भन्ने चाहिँ लाग्छ।
हजुर, त्यो त त्यसको लागि त किनभने यति धेरै ग्रुम गरिसक्नुभयो उहाँहरूले, यति धेरै आफूलाई हामीलाई ट्रेन गराइसक्नुभयो, अब त एकदमै लाग्छ फिनालको दिन चाहिँ म एकदम आगो नै बालिदिन्छु जस्तो लाग्छ।
आगो नै हालिदिन्छु जस्तो फिल भइरहेछ फिनालेको दिन होइन। तर सन्देश आज अलिकति कस्तो गम्भीर क्या, एकदम हँसिलो होइन, हाँसो मजाक गरिराख्नुपर्ने सन्देश आज किन यति धेरै गम्भीर, कि गलेको थाकेको
होइन, म लाइक के कुरामा हाँस्नु पऱ्यो भने मेरो स्टाइलै यस्तो हुन्छ कि कसरी,
होइन? फरक होला क्या, एकैछिन अगाडि एक प्रकारको स्टुडियो, एकैछिन पछाडि अर्को प्रकारको स्टुडियो, एकैछिन पछाडि एउटा कुर्सी, एकैछिन पछाडि अर्को कुर्सी
तर मलाई एकदम तपाईँसँग एक्सन नेपालमा स्पेसली हाम्रो जीवन सरले इन्टरभ्यू लिँदा चाहिँ एकदम मलाई रमाइलो फिल भइरहेछ कि, एकदम हुन्छ नि त्यो लाइक इन्टरभ्यू जस्तो पनि लागिरहेको छैन, एउटा नर्मल गफ गाफ हुन्छ नि।
होइन। गफगाफै हो आज।
हजुर
आज अन्तर्वार्ता भनेको बडो गम्भीरतापूर्वक हुन्छ, शालीनतापूर्वक हुन्छ, डेथबाट हुन्छ अन्तर्वार्ता।
राइट राइट,
आज हामी सतैबाट कुरा गर्दैछौँ।
हजुर हजुर, एकदम सो रमाइलो फिल भइरहेछ मलाई। हजुर,
के छ तपाईँको फ्यान चाहिँ विशेष गरी बुढोपाका हुनुहुँदो रहेछ कि होइन, युवा केटाहरू हुनुहुँदो रहेछ कि युवती केटीहरू हुनुहुँदो रहेछ कि बच्चाहरू कस्तो हुनुहुँदो रहेछ? त्यो आँकडा ठ्याक्कै निकाल्ने त्यो मापदण्ड त नहोला, तर यसो सन्देशले होइन सिरानी लगाएर पल्टेर आफ्नो भिडियो चाहिँ तपाईँको युट्युबमा हेर्दा चाहिँ कस्तो मान्छेले बढी मलाई भोट गर्यो भन्ने लाग्छ?
हालैमा चाहिँ हुनु त अब एकदमै अग्रज व्यक्तित्वहरूले पनि गरिराख्नु भएको छ, तर स्पेसली चाहिँ हाम्रो त्यही एराउन्ड, तर म त्यो मापदण्डै गर्न सकिनँ, सबैले इक्वली गर्नुभएको छ, सबैले इक्वली।
सबै प्रकार, किनकि राजा वीरेन्द्रले भन्नुभएको छ सङ्गीतको कुनै भाषा हुँदैन, सङ्गीतको भाषा आत्माले बुझ्छ।
हजुर
यसर्थ आत्मामा ठोकिने जो कहिले भोट गर्नुभएको छ तपाईँ भन्नुहुन्छ।
हजुर हजुर हजुर, एकदम सबैजनाले भोट गर्नुभएको छ, सो सबैलाई धेरै।
मस्ती छ यो हावामा होइन, धुन उस्तै यो जोसमा के एउटा गीत छ हाम्रो चाहिँ सबिन राईको, यो गीत एकपल्ट सुनौँ यार, एकदम मन खोलेर सुनौँ ल।
मस्ती छ यो हावामा, धुन उस्तै यो मनमा, जोस जे छ यो बाहोमा, होस उस्तै यो तनमा, बिन्दास यो लाइफ, चपली हाइट चपली हाइट चपली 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 हाइट।
र सधैँ मलाई मिठो लाग्छ सबिन राईको आवाजमा एक किसिमको त्यो मदकता पक्कै पनि छ। तपाईँले यसरी रियालिटी सोमा गीत गाइरहँदा प्राय रियालिटी सोका जजहरूभन्दा बाहिर पनि त्यस्ता दिग्गज कलाकार हुनुहुन्छ, तपाईँले जसको उहाँहरूको गीत गाइदिनुहुन्छ होइन, कतिपयले ठिक छ अथवा कतिपयले ठिक छैन भन्ने त्यस्तो फिडब्याकहरू आउने, या त नेपाली गीत सङ्गीतमा लागेका कुनै कलाकारहरूले ओहो सन्देश के छ तिमीले गीत गाउँदो रहेछौ ठिक छ है भनेर त्यस्तो मोटिभेट गर्ने कुनै त्यस्ता कलाकारहरू हुनुहुन्छ, गायकहरू हुनुहुन्छ, या कसैले त्यस्तो चासो देखाउनु भएको छैन, के छ?
हजुर, एकदम सबै त्यस्तो छ, मेमोरिजहरू छ। र एज रिसेन्टली मेमोरिज भन्नुपर्दा चाहिँ त्यो चाहिँ एकदमै मलाई एकदम खुसी पनि लागेको छ कि, एकदम हुन्छ नि अब ममा रहेछ क्वालिटी भन्ने, किनभने यस्तो व्यक्तित्वले गरिदिनु भयो जो चाहिँ एउटा हाम्रो नेपाली सङ्गीत जगत क्षेत्रको धरोहर नै हुनुहुन्छ, एकदम लिभिङ लिजेन्ड हाम्रो दिप श्रेष्ठ सर। कस्तो भएको थियो भने म भिजिटमा आएको थिएँ र त्यहाँ ठ्याक्कै गर्दाखेरि उहाँलाई पनि एउटा गेस्टको रूपमा बोलाउनु भएको रहेछ। अनि त्यहाँ मैले पर्फर्म गर्दा गर्दा उहाँले पनि हेर्नुभयो र लास्टमा चाहिँ उहाँले भन्नुभएको थियो मलाई एउटा के कम्प्लिमेन्ट दिनुभयो भने तिमी त भोइसमा आउनुपर्ने मान्छे रहेछ नि त भन्नुभयो। अनि एकदमै मलाई खुसी लाग्यो। त्यो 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 चाहिँ मेरो लागि बिगेस्ट एचिभमेन्ट हो।
गर्व लाग्यो, आनन्द लाग्यो।
सो त्यसको लागि दिप सरलाई पनि म यहाँबाट नमन ढोक गर्न चाहन्छु। यति धेरै राम्रो कम्प्लिमेन्ट दिएर मलाई अझै मोटिभेट गरेर अझै म गर्छु भन्ने मलाई झन् इन्थुजियाजम बढेको छ। सो त्यसको लागि thank you so much sir.
सन्देश बम्जन लामासँग भोट किन्न सक्ने पैसा छैन है। सन्देश बम्जन लामासँग छ भने मात्र समाजसेवाको भावना छ, गायनको त्यो क्षमता छ। अब बोलेर मात्र होइन, पालो भोट गर्ने समय आएको छ। भोट गर्ने पालो आज तपाईँको पनि हो। सन्देश बम्जन लामालाई भोट कसरी गर्ने ठ्याक्कै आज आफै भनिदिनुहोस् ल।
मलाई भोट गर्नको लागि चाहिँ हजुरहरूको मोबाइलको मेसेज बक्समा गएर क्यापिटल NS 13
एउटा मोबाइल त सबैसँग छ, क्यापिटल NS लेख्नु पर्यो, 13 पनि टाइप गर्नु पर्यो, क्यापिटल NS type गर्ने, त्यसपछि तपाईँको 13 13 टाइप गर्ने, अनि कतिमा पठाउनु?
त्यसपछि त्यसलाई 33001मा सेन्ड गर्नुपर्ने हुनेछ।
कति सजिलो, कति सजिलो। तपाईँ सन्देश बम्जन लामालाई यदि भोट गर्न चाहनुहुन्छ, तपाईँ 2 रुपियाँको लोभी हुनुहुन्न भने ठ्याक्कसँगले मोबाइल उठाउनुहोस्। भोटिङ प्रक्रिया बडो सजिलो छ। तपाईँ मोबाइलको म्यासेज बक्समा जानुहोस् र क्यापिटल N अनि S लेख्नुहोस् र 13 टाइप गरेर 33001मा सेन्ड गरिदिनुहोस्। ठिक छ?
एकदम एकदमै। र साथै तपाईँहरू इसेवा खल्ती आइएमए पे मार्फत मलाई भोट गर्न चाहनुहुन्छ भने चाहिँ त्यसको लागि चाहिँ हजुरहरूले आफ्नो प्ले स्टोर अथवा एप स्टोरमा गएर नेपाल टेलिभिजनको एप डाउनलोड गरेर त्यसमार्फत हजुरहरूले धेरैभन्दा धेरै भोट पनि गर्नु सक्नुहुनेछ। र हजुरहरूलाई जानकारी गराउँ, एउटा सिमबाट चाहिँ हजुरहरूले अनलिमिटेड भोटिङ हो, जति आफ्नो स्वेच्छाले मलाई जिताउनको लागि भोट गर्न चाहनुहुन्छ त्यति नै गर्दा पनि हुन्छ, अनलिमिटेड भोट
अनलिमिटेड भोट पनि तपाईँले गर्न सक्नुहुनेछ। सन्देश बम्जन लामालाई मैले पटक पटक भोट गर्नको निम्ति अनुरोध गरिसकेको छु। हाम्रा दर्शकहरू लोभी हुनुहुन्न, हाम्रा दर्शकले एक्सन नेपाल अनलाइन टिभी हेरेर धेरैलाई विजय गराउनु भएको छ। यो त्यही च्यानल हो जहाँ रमेश प्रसाईको निम्ति भोट गर्नुभएको थियो, यो त्यही च्यानल हो जहाँ गगन आले मगरको लागि भोट गर्नुभएको थियो। हामी कसैलाई पनि खुरापाती तवरले गजब सर राम्रो छ भनेर पैसा खाएर प्रचार गर्दैनौँ सर, होइन? तपाईँलाई गजब लागेरै बोलाएको। काठमाडौँमा अन्य साथीहरू हुनुहुन्छ, उहाँहरू पनि पूर्व आउनुभयो नेपाल स्टारका, उहाँहरूलाई पनि हाम्रो एक्सन नेपालको ढोका खुल्ला छ। हामी सबैलाई समान व्यवहार गर्छौँ, होइन? ल ठिक छ, अब जाँदा जाँदा एउटा मिठो गीत गाइदिनुहोस्।
हुन्छ। यो गीत चाहिँ एकदम मेरो लागि स्पेसल पनि छ। यो गीत चाहिँ एकदमै नेपाली भाव बोकेको, सबै नेपाली हामी देश विदेशमा छरेको नेपाली सम्पूर्ण नेपाली मनहरूको स्वाभिमानता चल्काउने र यही गीतमा चाहिँ यही गीत पर्फर्म गरेर चाहिँ मैले वाइवाई नेपाली स्टारमा फर्स्टचोटि अवार्ड पाएको थिएँ। त्यो अवार्ड चाहिँ थियो Bridge Cement Expert Choice Expert of the Day.
सायद त्यो अवार्ड चाहिँ के हुँदो रहेछ?
त्यो अवार्ड चाहिँ एकदमै स्पेसल हो मेरो लागि चाहिँ। हुन त क्यास पनि हुन्छ, रुपिस 10,000, हजुर हजुर हजुर, रुपिस 10,000 हुन्छ।
पैसा पनि हुन्छ त्यहाँ? ओहो,
तर त्यो पैसाभन्दा पनि मलाई त्यो जुन अवार्ड थियो त्यो चाहिँ मेरो लागि एकदमै बिगेस्ट एचिभमेन्ट थियो होइन। त्यत्रो कम्पिटिसनमा टप 10 फिनाले कन्टेस्टेन्टमध्ये त्यो मैले एकजना चुज गरेर विशेष व्यक्तिले पाउनु भनेको त मेरो लागि धेरै ठुलो एचिभमेन्ट हो। सो आज जाने बेलामा चाहिँ यो गीत चाहिँ हामी सम्पूर्ण नेपाली मनहरूको लागि यो गीत गाउन चाहन्छु।
ठिक छ, सुनौ।
हिमाल झैँ अटल यो झुकेन यो कहिले, लत्रेन यो कहिले, जङ्गी निशान हाम्रो, यो जन्मदै जगतमा कैयौँ प्रहार आए, साम्राज्य दुई हारे, हारेन शान हाम्रो, रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो, रातो र चन्द्र सूर्य।
सन्देश हामीलाई समय दिनुभयो, असाध्यै व्यस्त हुनुहुन्छ र तपाईँलाई भोट गर्नको निम्ति हाम्रा धेरै साथीलाई आग्रह गरेका छौँ। र सन्देश बम्जन लामालाई त रमेश प्रसाईले पनि भोट गर्नुभएको छ। रमेश प्रसाई पनि तपाईँको फ्यान हुनुहुन्छ, सन्देशले जित्नुपर्छ भन्नुभएको छ, किनभने तपाईँको गायन क्षमता र तपाईँको त्यो समाजसेवाको भावनालाई देखेर। होइन भने मान्छे एउटा गायन क्षेत्रको मान्छे गायनमा मात्र हुन्छ, अन्य क्षेत्रमा हुँदैन। तपाईँ बहुआयामिक हुनुहुन्छ, यसलाई कृपया निरन्तरता दिनुहोला। रमेश प्रसाईले तपाईँको लागि जुन भोट गर्नुभयो, तपाईँको निम्ति पहल गर्नुभयो, त्यति बेला के महसुस गर्नुभयो?
हजुर, thanks. एकदमै सर्वप्रथम कुरा त म रमेश सरको एकदमै फलो गर्छु। उहाँ एकदमै उहाँले गर्नुभएको यति धेरै राम्रो कामहरू छ। सधैँभरि म उहाँलाई स्टार्टिङदेखि नै जब उहाँ आउनुभयो पब्लिक फिगरमा त्योदेखि नै मैले फलो गरेको उहाँलाई चाहिँ। र एकदम त्यति बेला सर रमेश सरले पनि मलाई हुन्छ नि एउटा मोटिभेसन साथ दिँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ।
धरानको यो सरसफाई नगरी र सर्दु जलाधारको यो पानीमा यति शक्ति छ कि यो पानीले शम्भु राई, सबिन राई र प्रार्थना शाक्यहरू जन्माउँछ। त्यसरी नै यो पानीले फेरि एउटा कलाकार जन्माएको छ। मेरो अभिन्न मित्र सन्देश तामाङ, जो धरानको समाजसेवी पनि हुनुहुन्छ, युथ सर्कलमा उहाँको समाजसेवीको रूपमा पहिचान छ। त्यसै गरी उहाँ आजीवन सङ्गीतमा पनि व्यस्त भइरहनु भएको छ र हामी सम्पूर्ण धराने आफूलाई भन्नेहरूको लागि, म पनि धरानबाट रमेश प्रसाई नै भन्ने गर्छु, आफूलाई धराने भन्नेहरूको लागि गौरवको कुरा हो कि धरानको एउटा सन्तति आज वाइवाई नेपाल स्टारको टप 10मा पुगेको छ। यो सम्पूर्ण धरानीहरूको लागि गौरवको विषय हो। त्यसकारण उहाँलाई टप 1 बनाउनका लागि सकेको सहयोग गर्नु सम्पूर्ण धरानवासीहरूको कर्तव्य हो र सम्पूर्ण देशवासीहरूको पनि कर्तव्य हो, किनकि नेपाली स्टार, वाइवाई नेपाल स्टारका सबै कन्टेस्टेन्टहरू उत्कृष्ट हुनुहुन्छ, तर मेरो मित्र सन्देश तामाङ पनि उत्कृष्ट हुनुहुन्छ, त्यसकारण टप 10मा पुग्नु भएको छ। मेरो शुभकामना छ सन्देशजीलाई र वाइवाई नेपाल स्टारमा सहभागी हुने सम्पूर्ण कन्टेस्टेन्टहरूलाई कि तपाईँहरूले आफ्नो बेस्ट पर्फर्म गर्नुहोला र सन्देशले जित्ने सम्भावना छ, किनकि उहाँ उत्कृष्टहरूमध्ये नै हुनुहुन्छ। All the best for Sandesh Tamang and vote for Sandesh Tamang and thank you. Jay Dharan, Jay देश।
र एकदमै उहाँसँग प्रत्यक्ष भेट्नु पनि धेरै मन पराएछ र यो फिनाले सकिने बित्तिकै चाहिँ उहाँलाई एकचोटि कन्ट्याक्ट गरेर उहाँ फ्री हुनुहुन्छ भने चाहिँ एकदमै भेट्नु मन परेछ। सायद रमेश सरले पनि यदि हेर्दै हुनुहुन्छ भने चाहिँ thank you so much sir. र यदि हजुर फ्री हुनुहुन्छ भने चाहिँ हजुरको बहुमूल्य टाइम निकालेर प्लिज केही 10-15 मिनट भए पनि हजुरसँग कुराकानी, हजुरको सरसल्लाह लिन पाएँ एकदमै मेरो लागि धेरै त्यो मोमेन्ट ब्युटिफुल मोमेन्ट।
अझ गायक पनि बन्नुभएको छ उहाँ फेरि।
हजुर हजुर। अनि म उहाँलाई एकदमै मैले न्युजमा पनि हेरेको थिएँ, अब होस्टेलबाट बाहिर निस्किन पाइँदैन त्यहाँ इन हाउसमा, अनि उहाँलाई पनि अनि ह्याप्पी म्यारिड लाइफ पनि भन्न चाहन्छु एकदमै। र साथै हाम्रो जीवन सरलाई पनि ह्याप्पी म्यारिड लाइफ।
विशेष धन्यवाद, धन्यवाद। एकदम खुसी लाग्यो। यो सिलसिला सधैँभरि चलिरहोस्, यस्तो शुभकामना सधैँ पाइराखियोस् होइन। तपाईँलाई विशेष शुभकामना छ। रमेश प्रसाईले तपाईँलाई भोट गर्नुको अर्थ चाहिँ के हो पनि हो भने तपाईँको गायन क्षमता त छँदैछ, गजबको छ होइन, त्यो बोल्नेस छ तपाईँको आवाजमा। सँगसँगै रमेश प्रसाईजीले जसरी पब्लिक स्पिकर जितेको रकम समाजको लागि केही पर्सेन्ट खर्च गर्नुभयो, तपाईँले पनि खर्च गर्नुहुन्छ अरे भनेर रमेशले मलाई भन्दै थियो।
हजुर हजुर, म पनि एकदमै त्यो गरेको छु, तर कुन ठाउँमा गर्ने भनेर चाहिँ मैले सबैजनासँग चाहिँ एउटा जुन मेरो अग्रज व्यक्तित्व हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, रमेश सर हुनुहुन्छ, उहाँहरू चाहिँ सरसल्लाह सुझाव गरेर अवश्य अवश्य हजुर।
अवश्य गरिनेछ त्यो जितेर प्राप्त भएको दिन र जितिनेछ।
किनभने यदि म केही नहुँदा मसँग गोजीमा होइन खाजा खाने पैसा नहुँदाखेरि त म लागि परेर सबैसँग 10-20 रुपियाँ 10-20 रुपियाँ उठाएर मैले कसै पीडितलाई मैले गरेको पनि छु र गरिआएको आउँदै थिएँ भने मसँग भोलिको दिनमा रकम हुन्छ भने त स्योर, त्यसमा त दुई मत हुँदैन, मैले दिल खोलेर म गर्नेछु।
ठिक छ, रिजल्ट जस्तो आए पनि सन्देश, आज तपाईँले प्राप्त गर्नुभएको एचिभमेन्ट सबभन्दा ठुलो भनेको जनताको विश्वास हो, श्रोताको विश्वास हो, तपाईँहरूप्रति साथीभाइको त्यो लगाव हो, तपाईँको आवाजमा तपाईँको चाहिँ मम्मी ड्याडीदेखि लिएर सबैले गर्नुभएको एक किसिमको त्यो प्रेसर छ, जुन एक किसिमको माया छ, यसलाई निरन्तर दिनुहोला। अचिभमेन्ट होस् या नहोस्, अचिभमेन्ट तपाईँले अहिले पाइ नै सक्नु भएको छ, यसरी बुझौँ।
हजुर thank you so much. हजुर त्यो पाइसकेको छ र एकदमै फेरि पनि मेरो जन्मदिन हुने आमा बुवालाई चाहिँ धेरैभन्दा धेरै आभार व्यक्त गर्न चाहन्छु र मेरो सायद धन्यवाद दिने त्यो शब्दहरू मैले अझै पाइरहेको छुइनँ र जन्म जन्मसम्म हजुरहरू नै मेरो आमा बुवाको रूपमा पाऊँ र सम्पूर्ण जति पनि अहिले मूल समितिमा हुनुहुन्छ सन्देश बोम्जन लामा जिताउ अभियानमा रहनुहुने सम्पूर्ण अग्रज व्यक्तित्वहरूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी सम्पूर्ण मिडियाकर्मीहरूलाई र सङ्घ संस्था, विद्यालयहरू र देश तथा विदेशमा रहनुहुने सम्पूर्ण विशाल र सफा हृदय भएको सम्पूर्ण नेपाली मनहरूलाई एकदमै हार्दिक आभार र धन्यवाद दिन चाहन्छु। मलाई यो यस्तो गरिमय स्थानसम्म पुर्याइदिनु भयो, एकदम म हजुरहरूको माया र आशीर्वादको ऋणी भएको छु र धेरै धेरै आभार प्रकट गर्न चाहन्छु हजुर सम्पूर्णमा।
पक्कै पनि बोलेर होइन, हृदय खोलेर समाजसेवा गर्ने सन्देश बम्जनसँग आज हामीले कुरा गऱ्यौँ र सन्देश बोम्जन लामा नेपाली स्टारमा यति बेला टप 4मा पुग्नु भएको छ। आशा छ भोलिको दिनमा उहाँको भविष्य असाध्यै राम्रो हुनेछ, उहाँ विनर बन्न सफल हुनेछ भन्ने विश्वास हामीले कम्तीमा गरेका छौँ र समाजसेवाको पाटोलाई पनि निरन्तर लानुहुन्छ भन्ने विश्वास हामीले गरेका छौँ। र एक्सन नेपालका सम्पूर्ण दर्शकलाई सन्देश बोम्जन लामालाई भोट गरिदिनु होला। भोट गर्नको लागि असाध्यै सजिलो छ, तपाईँसँग एउटा मोबाइल भए पुग्छ। मोबाइलको मेसेज बक्समा जानुपर्छ, क्यापिटल NS लेख्ने हो, टाइप गर्ने हो 1313, त्यसपछि सेन्ड गर्ने हो 33001 मा। अन्त्यमा जाँदा जाँदै सन्देश,
अन्त्यमा जाँदा चाहिँ म एक्सन नेपालका सम्पूर्ण टिम मेम्बर्स र स्पेसली हाम्रो जीवन सरलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। सायद हजुरले बिर्सिसक्नुभयो होला, मैले मेरो लाइफको तपाईँहरूसँग पनि सेयर गर्न चाहेँ। मैले मेरो लाइफको फर्स्ट इन्टरभ्यू चाहिँ त हजुरले पनि लिनुभएको थियो, सायद हजुरले बिर्सिनु भयो होला, एफएममा लिनुभएको थियो।
हो र? गजब।
अनि त्यति बेला हेर्दाखेरि हुन्छ नि मेरो लाइफकै फर्स्ट इन्टरभ्यू हो त्यो होइन। र आज पनि त
तर अहिले म राजनीति अन्तर्वार्ता गर्दा गर्दै यो मनोरञ्जनात्मक अन्तर्वार्ता गर्नै नआउने भइसक्यो क्या, त्यति बेला जस्तै छैन अहिले म।
हजुर हजुर, अनि अहिले पनि धेरै वर्षपछि इन्टरभ्यू दिन पाएँ, एकदम खुसी लाग्छ। तपाईँ पनि एकदम स्पेसल हुनुहुन्छ मेरो लाइफको मेमोरीको डायरीमा हजुरको नाम पनि फर्स्टमै आउँछ।
तपाईँको अन्तर्वार्ता लिन पाएछु, तपाईँ पहिलोपटक मलाई दिनुभएछ, त्यो पनि मेरो लागि मेमोरी बन्यो।
हजुर हजुर, एकदमै Thank you so much.
हस्, धेरै धेरै धन्यवाद, विशेष शुभकामना छ। यो भिडियोमा कुनै प्रकारको कपिराइट छैन आदरणीय दर्शकवृन्द, जसले जुनसुकै युट्युब च्यानलमा हाल्नु भए पनि हुन्छ, तपाईँले फेसबुक पेजमा हाल्नु भए पनि हुन्छ, जति सक्दो धेरै सेयर गर्नुहोला, आफआफ्नो फेसबुक पेज अनि युट्युब च्यानलमा डाउनलोड गरेर हाल्नुहोला। आज हामीसँग हुनुहुन्छ वाइवाई नेपाल स्टार टप 4 का सन्देश बम्जन लामा।
नमस्कार, नमन लासो फ्याफुला, म सन्देश बम्जन लामा र सर्वप्रथम त हजुरहरूकै माया र आशीर्वादले गर्दा आज वाइवाई नेपाल स्टारको फिनाली राउन्डसम्म म पुग्न सफल भएको छु। र मलाई भोट गर्नका लागि चाहिँ आफ्नो मोबाइलको म्यासेज बक्समा गएर क्यापिटल NS13 type गरेर 33001मा सेन्ड गर्नुपर्ने हुनेछ। र साथै नेपाल टेलिभिजनको एप र नेपाल टेलिभिजनको वेबसाइट मार्फत पनि हजुरहरूले मलाई भोट गर्न सक्नुहुनेछ। र भोटिङ लाइन्स चाहिँ अहिले पनि खुल्ला रहेको छ र आउँदो माघ 17 गते शनिबारको दिन साँझ 6 बजेसम्म खुल्ला रहनेछ। र मैले विश्वास गरेको छु हजुरहरूले मलाई धेरैभन्दा धेरै माया र आशीर्वाद स्वरूप हजुरहरूको बहुमूल्य भोट प्रदान गरेर पहिलो वाइवाई नेपाल स्टारको मेरो अबको यात्रा मात्र तपाईँसँग रहेको एक भोटमा छ।